गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर। गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। तस्मै सद्गुरवे नमः। वेदान्तवाक्यपुष्पेभ्यो गुरवे नमः। नेटले त काम दिएला जस्तो छैन, तैपनि सुरु गरौँ जस्तो होला। कर्मबन्ध विनाशाय तज्ज्ञानं भक्तिलक्षणं तद्ध्यानं परमार्थं च देहि मे रघुनन्दन। कर्मको बन्धनलाई नाश गर्नको लागि भक्तिको लक्षणले युक्त भएको ज्ञान नै चाहिन्छ। त्यो देही बाहेक अरूबाट कर्मको बन्धन छुट्नेवाला छैन। जन्मेर आएपछि कर्म गरिहाल्छ, कर्म गरेपछि कर्म संस्कार बसिहाल्छ, त्यो कर्म संस्कार भोग्नको लागि अर्को जन्म भइहाल्छ फेरि, अनि अर्को जन्म, अर्को जन्म, अर्को जन्म, बारम्बार पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, बारम्बार जन्म, बारम्बार मृत्यु, बारम्बार आमाको गर्भमा जानुपर्ने आफैले गरेको कर्मले। काम नगरी हामी बस्न सक्दैनौँ, काम गर्नु परिहाल्यो। आँखाले नहेरौँ भन्दा पनि देखिन्छ विषयहरू, कानले नसुन्नु भन्दा पनि सुन्नुपर्छ यसले पनि। नाकले नसुँग भन्दाखेरि पनि बाहिरबाट आएको सुगन्ध दुर्गन्ध यसले सुँघिहाल्छ। त्यो इन्द्रले जाडो भएको हुनाले जाडो थाहा पाइहाल्छ, गर्मी भएला गर्मी पनि थाहा पाइहाल्छ। अब रसनेन्द्र एउटा अलिकति बचाउने एउटा हाम्रो एउटा त्यो छ, रसनेन्द्र जिब्रोले विभिन्न किसिमको स्वाद पाइहाल्छ। तर यही अलिकति सजिलो भए तापनि सबभन्दा गाह्रो यो पनि छ। रसनेन्द्रमाथि विजय पाउनु पनि अत्यन्त गाह्रो छ। यसैले हाम्रा पाँच विषय यी इन्द्रियहरू, सेन्स अर्गान्सहरू जो छन्, यी चाहिँ नि ज्ञानेन्द्रिय ज्ञान गर्ने साधनहरू अत्यन्त विषयप्रति आसक्ति भएका छन्। विषय देखेपछि यी सबै आसक्ति भइहाल्दछन्, पाँचैवटा इन्द्रियहरू। त्यसमाथि पनि मनसहित छवटा, मन पनि त्यसमा लागिहाल्छ। अनि कर्म गर्छन्, त्यो प्राप्त गर्नका लागि विषय देखेपछि त्यो प्राप्त गर्न कर्म गर्छन्। कर्म गरेपछि कर्म संस्कार पनि भइहाल्छ। त्यही कर्म संस्कार नै अर्को जन्मको लागि बीज बनेर बस्दछ। मान्छे कर्म नगरी बस्न सक्दैन, बाँच्न सक्दैन। अब त्यो बन्धनबाट छुटकारा पाउनको लागि कस्तो गर्ने त भन्दाखेरि कर्म नगर्ने होइन, कर्म गर्ने। कर्म नगरिकन हुँदैन, कर्म गर्नै पर्दछ। कर्म नगरिकन खान पनि आउँदैन, बाँच्न पनि सक्दैन मान्छे। कर्मै गर्नुपर्छ, तर कस्तो कर्म भने निष्काम कर्म गर्नुपर्दछ, कामनाले रहित भएको। कामका इच्छा जो यस्तो भोगौँ, यस्तो खाउँ, यस्तो लाउँ, यस्तो पाए हुन्थ्यो आदि आदि इच्छाले युक्त भएर होइन। यस्ता इच्छाले युक्त भयो भनेदेखि त्यो सकाम हुन्छ। सकाम कर्मले बन्धनमा पार्दछ। त्यही काम हो, काम गर्नलाई फरक पर्दैन। त्यही काम गर्दाखेरि निष्कामना भयो भने, फलको आशा नराखिकन, भोग्ने इच्छा नराखिकन त्यो कर्म गर्यो भने त्यो कर्मको संस्कार बस्दैन। यसैले निष्काम कर्म गर्नुपर्दछ। कर्म नगर्ने होइन, कर्म गर्नै पर्छ। कर्म त गर्ने हाम्रो अधिकार हो। पाँच पाँचवटा कर्मेन्द्रिय परमात्माले दिएर पठाउनु भएको छ हामीलाई, कर्म गर्नका लागि नै दिएर पठाएको हो। तर कर्म नगरिकन बस्न पाउँदैन, सक्दैन। कर्म छोड्नुपर्छ पनि भनेको छ। कर्मका बारेमा धेरै आउँछ, कर्म, अकर्म, विकर्म आउँछ। कहिले कहिले सकाम कर्म, निष्काम कर्म, दुई प्रकारका फेरि आउँछन् कर्महरू। यी सबै कर्म भनेपछि भक्ति पनि कर्मभित्रै पर्दछ। भक्ति गर्दाखेरि पनि त केही काम त गर्नु पर्यो। भगवान्को पूजा गर्दाखेरि पनि त पूजा भाँडा माझ्नु पर्ला, पूजा सामान हाल्नु पर्ला, भगवान्लाई पूजा चढाउनु गर्नु पर्ला। त्यसमा चन्दन, अक्षता, फुल, धूप, दीप, नैवेद्य, भेटी आदि चढाउनु पर्ला। यी सबै कर्म भइहाल्यो नि। भक्तिमा पनि कर्म हुन्छ। यसैले कर्म त गर्नुपर्छ, तर कस्तो कर्म भन्दाखेरि सकाम कर्म होइन, निष्काम कर्म गर्नुपर्दछ। हामीले कामना रहित भएको कर्म गर्नुपर्दछ। त्यसले मात्रै कर्म संस्कार बन्दैन, भोगौँ भन्ने इच्छा हुँदैन, वासना बन्दैन। त्यस कारणले त्यो कर्मको बन्धनबाट नाश, बन्धनलाई नाश गर्नको लागि निष्काम कर्म गर्नुपर्दछ। एउटा यो कर्मबन्ध विनाशाय। अब के अर्को के चाहियो? तज्ज्ञानम भक्ति लक्षणम। भक्तिले युक्त भएको, भक्तिले सहित भएको के हुन्छ? त्यो परमात्माको ज्ञान गर्नुपर्दछ। परमात्मा भक्तिले सहित भएपछि चित्त निर्मल हुन्छ र निश्चल पनि हुन्छ। निष्कामना पुरा कर्म गर्छ, चित्त निर्मल हुन्छ। अनि भगवानको भक्ति गर्छ, चित्त निश्चल पनि हुन्छ। निर्मल र निर्मल चित्तमा नै ज्ञान हुन्छ, ब्रह्मको हामीलाई ज्ञान हुन्छ। त्यसैले तज्ज्ञान भक्ति लक्षणम, भक्तिको लक्षणले युक्त भयो, यस्तो युक्त भएको नै कर्म हामीले गर्नुपर्छ। त्यो भक्तिले कर्म गरिसकेपछि ज्ञान त्यसबाट हुन्छ। त्यो ज्ञान गर्ने भक्ति वस्तु हो, त्यो वस्तुमा चोर्लुम्म डुब्ने, त्यसैमा एकाकार भएर बस्ने, अन्तचित्तवृत्ति लाउने नै होइन। जसलाई जान्नु भएर लागिरहेका अहङ्कार हुन्छ, त्यसलाई अहङ्कार भनिन्छ। अलिकति पनि राख्नु हुँदैन। तमेव शरणं गच्छ सर्वभावेन भारत। गीतामा भगवान भन्छ, तिमी चाहिँ शरणमा जाऊ, त्यही परमात्माको शरणमा जाऊ, जसको ज्ञेय वस्तु भनेर जसलाई हामीले मानेका छौँ, जान्न खोजेका छौँ, त्यो ज्ञेय वस्तु भनेको ब्रह्म वस्तु हो। त्यो ब्रह्म वस्तुलाई जान्न भएर, पाउन भएर गइरहेका छौँ। हो, त्यस्तो जान्नको लागि त्यो ब्रह्मप्रति हाम्रो यस्तो स्नेह, यस्तो प्रेम हुनुपर्छ कि अगाध स्नेह। राख्नु पाइँदैन, अलिकति मात्रै राखे अणु पनि पाइँदैन। शास्त्र त के भन्छ, अणु पनि राख्नु पाइँदैन। अणु मात्रै पिबई धर्मे जायमाने विपश्चित असङ्गता सदा नास्ति किमुतावरणच्युते। अलिकति अणु मात्र पनि यहाँ केही बाँकी रह्यो भनेदेखि त्यही नै भोलि फाँसीको बन्धन हुन्छ। त्यो फाँसी राखेको त्यही जन्म मृत्युको चक्रमा पुर्याउँछ। फाँसी भने के? मृत्युदण्ड। त्यही नै अणु मात्र पनि छ भने लाग्यो भनेदेखि उसको के हुन्छ? जन्म पनि हुन्छ, जन्मेपछि मर्नु पनि पर्छ। र मृत्यु भयो भने त प्रत्येक एक फेर एउटा एक फेर मर्न नपुगेर उसले हजारौँ लाखौँ करोडौँ अरबौँ पटक उसले मरिरहनु पर्छ। शरीर लिँदै जन्मिँदै मर्दै जन्मिँदै मर्दै गर्नुपर्छ। त्यस कारणले अलिकति पनि छुट्टै राख्नु हुँदैन, आफ्नो भाव कुरो छोड्नुपर्छ। केही पनि छैन हाम्रो, यो सबै परमात्माको मात्र हो। यो हाम्रो भन्ने यहाँ के पनि नै छैन। जो हाम्रो होइन त हामी त्यसैमा मेरो भनेर हामीले स्वीकार गरेका छौँ, त्यसैमा हामी दिइरहेका छौँ।
ईशावास्यमिदगुं सर्वं यत्किञ्च जगत्यां जगत् तेन त्यक्तेन भुञ्जीथा मा गृधः कस्य स्वेधनम्। धन सम्पत्ति पनि मेरो होइन, घर पनि मेरो होइन, जग्गा जमिन पनि मेरो होइन। तपाईँको नाममा लाल पूर्जा छ भनेर तपाईँले मेरो भन्नुभएको त हो नि। तपाईँ जन्मिनुभन्दा अगाडि त्यो लाल पूर्जा तपाईँको नाममा त थिएन, त अर्कैको नाममा थियो, कसरी तपाईँको हुन्छ त्यो? त्यसैले यो सबै परमात्माकोमा छ हो चिज, हाम्रो यहाँ केही पनि छैन। मैले जन्मिँदा केही पनि ल्याएको थिएन भने त्यो विचार गर्नु पर्यो। वेदान्त भनेको यस्तो विचार हो। विचार गर्नुभयो भने ब्रह्म प्राप्ति हुन्छ। यदि विचार गर्नु भएन भने तपाईँ के हुन्छ त? बेहोसीमा पुग्नुपर्छ। बेहोसी भने के? बेहोसी भनेको आफ्नो वास्तविक वस्तुलाई नजानेर अरू अरू वस्तुको चाहिँ मा लागिरह्यो भने आफ्नो त बेहोसी भयो नि त। आफ्नो स्वरूपमा चाहिँ बेहोसी भयो, अरू अरू विषयमा चाहिँ नि होस भयो उसको। त्यसैले अन्यथाकरण मात्रै हुने भयो उसलाई, स्वरूपको बोध त हुने भएन, अन्यथाकरण त्यो लाग्छ हो। त्यसैले त्यो कर्मको बन्धनबाट नाश हुनको लागि, बन्धनलाई नाश गर्नको लागि हामीले भक्ति लक्षणले युक्त भएको ज्ञान गर्नु पर्दछ। त्यो ज्ञेय वस्तु परमात्मामा के गर्नुपर्छ? भक्ति गर्नुपर्छ, प्रेम गर्नुपर्छ। त्यो पनि अगाध स्नेह, अलिकति पनि त्यहाँ घटी बढी हुनु हुँदैन। भयभरको सम्पूर्ण आफूलाई नै अर्पण गर्नुपर्छ। त्यहाँ आफूसँग भएको धन सम्पत्ति होइन, आफूले गरेका कर्महरू मात्रै होइन, आफूले गरेका भक्तिहरू मात्रै पनि होइन, सबै भयभरको सबै परमात्मामा अर्पण गर्नुपर्छ। यदि अर्पण गरेनौँ र हामीलाई केही राख्यौँ भने त्यही नै अर्को जन्मको लागि बीज बन्दछ। केही बाँकी रह्यो भनेदेखि कि त्यो शुभ हुन्छ कि अशुभ हुन्छ। शुभ गए स्वर्ग जाला, अशुभ गए नरक जाला, जानु त छँदैछ। त्यसैले सबै छोडिदिनुपर्छ। यदि परमात्मामा अर्पण गरेको छैन भने त्यसले मुक्ति प्राप्त गर्न सक्दैन। त्यहाँ यस्तो शास्त्रले त यसो पनि बताएको छ कि के भन्छ भनेदेखि परमात्मामा जुन अर्पण गरिन्छ, हामीले अर्पण गरिसकेपछि त्यो परमात्माको हुन्छ, हाम्रो केही रहँदैन, केही रहँदैन। अनि त्यो अर्पण गरिसकेपछि हाम्रो भन्ने वस्तु केही नभएपछि हामीसँग त केही पनि छैन, अब सबै परमात्माको। अब अहङ्कार गर्ने ठाउँ पनि समाप्त हुन्छ। तपस्विनो दान परायशस्विनो मनस्विनो मन्त्रविद सुमङ्गला क्षेमं न विन्दन्ति विनाय दर्पणं तस्मै सुभद्र श्रवसे नमो नमः। तपस्या गरेर धेरै वर्ष बिताएका मान्छेहरू हुन्छन् कति, कोही पातालमा बसेर, कोही पृथ्वीमा बसेर, कोही स्वर्गमा बसेर तपस्या गरेका हुन्छन्। हेर्नुहोस् है, धेरैतिर बसेर तपस्या गरेका हुन्छन्। त्यस्ता तपस्वीहरूले पनि तपस्याको फल, तपस्याको पुण्य सबै परमात्मा यदि अर्पण गरेका छैन भने तपस्विनो दान, दान दिने, दानवाला, दान दिने मान्छेले दानको फल परमात्मा अर्पण गरेको छैन भने, परा यशस्विनो यश कीर्तिहरू कमाएका मान्छेहरूले त्यो कीर्ति सबै भगवानमा अर्पण गरेको छैन भने, मन्त्र मनस्वीहरू हुन्छन् कति, अनि मन्त्रविदहरू हुन्छन् कति, मन्त्र सिद्ध गरेर अब जे भन्यो त्यस्तो देखाउन सक्ने त्यस्तो खुबिएका व्यक्तिहरू हुन्छन्। त्यो मन्त्र सिद्धिको फल पनि यदि परमात्मालाई उसले दिएको छैन भने मनस्विनो मन्त्रविद सुमङ्गला क्षेमं न विन्दन्ति। यदि केही परमात्मा अर्पण गरेको छैन भने उनीहरूको कल्याण हुँदैन, कल्याण प्राप्त गर्न सक्दैनन्। कल्याण भनेको त के हो भन्दाखेरि आफू ब्रह्म हुँ भन्ने अनुभव हो, अरू के हो? यो अनुभव उसलाई हुँदैन। त्यसैले अर्पण गर्नुपर्छ सबै, केही पनि राख्नु हुँदैन। त्यसै हो, यसरी त्यो कर्मको बन्धन जो हो, कर्मको बन्धन नाश गर्नको लागि त भगवानको ज्ञान नै गर्नुपर्छ। त्यो पनि भक्तिले युक्त भएको हो। त्यो ज्ञान गरेपछि चाहिँ कसरी त्यो कर्मको बन्धन नाश हुन्छ त? एउटा चाहिँ प्रश्न आउन सक्छ, शङ्का हुन सक्छ। उता काम गरेको छ ज्ञान गर्ने, अनि नाश हुन्छ कर्मको बन्धन। कर्म अलग्गै हो, ज्ञान अलग्गै हो। त ज्ञान गरेपछि कर्म बन्धन कसरी नष्ट हुन्छ? यो हामीलाई ठुलो जटिल प्रश्न हो। यसमा हामीले विचार गर्नुपर्दछ। यो त्यो कर्मको बन्धन भनेको जन्ममृत्युको चक्र हो। जन्ममृत्युको चक्र कसरी नाश हुन्छ त, सकिन्छ त भन्दाखेरि ज्ञान बाहेक अरू उपाय छैन, ज्ञानै गर्नुपर्छ। त्यस कारणले तज्ञानम, त्यो तपाईँको ज्ञान, हजुरको ज्ञान कस्तो ज्ञान? हे भक्ति लक्षणम, भक्तिले युक्त भएको, ओतप्रोत भएको त्यस्तो ज्ञान हो। यस्तो ज्ञानले नै के गर्छ, त्यो कर्मका बन्धनहरूलाई नष्ट गरिदिन्छ अनि त्यो जन्ममृत्युको चक्र पनि उसका लागि सदा सदाको लागि छोड्दछ। त्यस कारणले पहिला त के गर्नु पर्यो भन्दाखेरि कर्मको बन्धनलाई त्याग्ने। अब यो परमार्थलाई प्राप्त गर्ने कुरो बाँकी छ, यहाँ ब्रह्मतत्त्वलाई साक्षात्कार गर्ने कुरो त बाँकी छ। पहिलो कुरो चाहिँ के भन्दाखेरि परमात्मामा चित्तवृत्ति लगाएर कर्मको बन्धनलाई नाश गर्ने। जब कर्मको बन्धन नाश हुन्छ अनिखेरि अनि परमात्माको ध्यान पनि लाग्छ। अहिले कर्मको बन्धनै नाश भएको छैन भने कसरी ध्यान लाग्ने? कर्मबन्ध विनाशाय तज्ज्ञानम भक्ति लक्षणम। भक्ति र ज्ञानले युक्त भएको, भक्तिले युक्त भएको जो ज्ञान हो त्यो ज्ञान नै के हुन्छ, कर्मबन्धनको नाशको कारण बन्दछ। तद्ध्यानम परमार्थम च देहि देहि मे रघुनन्दन, हे रघुनन्दन, हजुरको जो ध्यान हो त्यो ध्यान त्यो कस्तो छ भने परमार्थम छ, त्यो ब्रह्मतत्त्व साक्षात्कार गर्ने ध्यान हो, त्यो ब्रह्मको अनुभव गर्ने ध्यान हो। त्यस्तो ध्यान मलाई दिनुहोस्। कर्मको बन्धन नाश गर्नको लागि ज्ञान चाहियो, भक्ति चाहियो। अनि त्यो ब्रह्मको अपरोक्ष रूपले अनुभव गर्नको लागि, साक्षात गर्नको लागि, साक्षात्कार गर्नको लागि त्यही ब्रह्मको, त्यही परमात्माको ध्यान गर्नु पर्यो। ध्यानद्वारा नै प्राप्त हुन्छ। ध्यान नभइकन परमात्माको अस्तित्व ब्रह्मले ब्रह्मको स्वरूप बताइदियो शास्त्रले, वेदादि शास्त्रले ब्रह्मको बारेमा बताएको छ। सत्स्वरूप छ, चित स्वरूप छ, आनन्द स्वरूप छ, अद्वितीय स्वरूप छ भनेर बताएको छ। आफूले त्यही मान्दै आएको छ भने शास्त्रले नबताएको होइन, बताइसकेको छ। शास्त्रले बताउँदा बताउँदै पनि हामीले बिर्सिरहेका छौँ, अर्कैतिर ध्यान गइरहेको छ। हामीले जता ध्यान जानुपर्ने हो त्यता ध्यान गइरहेको छैन। यसैले त्यो परमात्मालाई प्राप्त गर्नको लागि उसैको ज्ञान नभइकन हुँदैन। उसको ज्ञान गरिसकेपछि त्यो ज्ञेय वस्तु भनेको ब्रह्म हो, परमात्मा हो। त्यसमा चित्तका वृत्तिहरू लाएर चित्त गरेर अडिसकेपछि उसैमा भक्ति गर्न थाल्दछ उसले। अब त्यसैले भक्त त असली ज्ञानी व्यक्ति नै, जो ज्ञान गर्न सम्भव भएको छ त्यो व्यक्ति नै भक्ति गर्न सक्छ, भक्त त्यही नै हुन सक्छ। अनि त्यो परमात्माको ज्ञान त भयो होइन, अब त्यो परमात्मा प्राप्त गर्नु पर्यो, ब्रह्मतत्त्व साक्षात्कार गर्नु पर्यो। त्यो के गर्ने नि, कसरी गर्ने त भन्दाखेरि तद्ध्यानम परमार्थम च। परमार्थ भनेको त्यो परमात्माको हो, त्यसको चाहिँ हामी के गर्नु पर्यो, ध्यान गर्नु पर्यो। ध्यान गरेपछि पाइन्छ, नत्र त्यत्तिकै पाइनेवाला छैन। फेरि तद्ध्यानम परमार्थम च, परमार्थको पारमार्थिक सत्तामा गएर भनेको के हो त भन्दाखेरि त्यो परमात्माको ध्यान गर्नुपर्छ। जबसम्म ध्यान गर्दैन तबसम्म ब्रह्मको अनुभव हुँदैन। अनुभव गरिसकेपछि मात्रै बल्ल हामीलाई अहिलेसम्म 84 लाख योनिमा घुम्दै फिर्दै आएको, विभिन्न किसिमका दुःख कष्टहरू खाँदै झेलिँदै आएको, किनकि मैले मानव जीवन प्राप्त गरेको छु। यही मानव जीवनमा प्राप्त हुन्छ। यहाँ कति ब्रह्मज्ञान गर्न कति कष्ट होला, कति दुःख होला, ती कुरा बाँकी नै छन्। तर म मान्छे भएर जन्मे, अब मेरा दुःखका के हुन्छ, एकदम दङ्ग पर्छ, खुसी हुन्छ। अब त्यसैले त्यो परमात्माको के गर्नु पर्यो, ध्यान गर्नु पर्यो। शास्त्रले बताएको ब्रह्मको जो स्वरूप हो त्यो स्वरूपको अनुभव गर्नका लागि, अपरोक्ष रूपले अनुभव गर्नका लागि के गर्नु पर्छ, अनुभव गरेपछि पक्का हुन्छ त्यो। त्यसैलाई परमार्थ भनेर भनिन्छ। परमार्थ उद्देश्यको ध्यान हो, त्यस्तो भने मलाई दिनु भनेर प्रार्थना गरियो। के का लागि?
कर्मबन्ध विनाशाय, कर्मको बन्धनबाट छुटकारा पाउनको लागि एकातिर त्यो छ। अर्कोतिर के छ? तज्ञानम भक्ति लक्ष्यम, तपाईँको ज्ञान पनि दिनुहोस्। यहाँ त ऊ मात्रै मागेको छैन, यहाँ त के छ भन्दाखेरि उसले त भगवान्सँग माग्नसम्म मागिसक्यो। के बाँकी छ र उसलाई? परमार्थ भनेको जो ब्रह्म ज्ञान हो, ब्रह्म साक्षात्कार हो, त्यो पनि मलाई दिनुहोस् हे रघुनन्दन। परमार्थम च देहि मे रघुनन्दनम। त्यो ज्ञान हुने साधन त के भन्दाखेरि तद्ध्यानम, ध्यान गर्दाखेरि ब्रह्म आफ्नै हृदयमा आउँछ, अब कहीँ खोज्न जानु पर्दैन। त्यसैले त्यो परमात्मालाई जान्नको लागि, त्यो ब्रह्म वस्तुलाई, त्यो ज्ञेय वस्तुलाई जान्नको लागि उसैको ध्यान गर्नुपर्छ। ध्यानको कुरो ठुलो महत्त्व छ। अब ध्यानको बारेमा पनि धेरै किसिमका कुराहरू चलिरहन्छन्। कहिले सविकल्प ध्यान, कहिले निर्विकल्प ध्यान आदि आदि यो छ। र अर्को कुरो के भन्दाखेरि ध्यानमा बसिरहेर मात्रै पनि ब्रह्म प्राप्ति हुँदैन। हेर्नुहोस् है, शास्त्रले कति कुरा भनिरहेको छ। किन भन्दाखेरि अब त्यो परमात्मालाई प्राप्त नगरिकन अर्को उपाय केही पनि नभएको हुनाले पहिलो नम्बर काम त उसको के गर्नु पर्यो? परोक्ष ज्ञान नै गर्नु पर्यो। वेदादि शास्त्रहरू पढेर अपराविद्याहरू छन् त्यहाँ, वेद आदि, चारै वेद, चार वेद, चार उपवेद, चार वेद, वेदाङ्गहरू आदि गरेर यी सबै भएपछि अष्टादश विद्याहरू पर्छन् यीभित्र 18वटा। यी सबैको हामीले अध्ययन गर्नुपर्दछ पहिला। ती अध्ययन गरिसकेपछि उसलाई के एउटा थाहा हुन्छ भन्दाखेरि यो कर्म गर्ने को हो भनेर सोध्यो भने अब कर्ता को हो, कर्म गर्ने कर्ता भनेर सोद्धाखेरि राम्रो किसिमले विचार गरेको व्यक्ति छ भने त्यतिखेर नै उसलाई थाहा हुन्छ कि यो व्यक्ति जो मैले ध्यान गरेको छु त्यो व्यक्ति त अरू नै काम अलमल गरेको छ, ध्यानमा होइन, परमात्माको ध्यानमा होइन, ऊ त अन्तै लागिरहेको छ। त्यसैले त्यो परमात्माको ध्यान किन गर्ने भन्दाखेरि त्यही ब्रह्मको स्वरूप बताएको छ। हो, त्यो आनन्द स्वरूप अनुभव गर्नका लागि, आनन्दको अनुभव गर्नका लागि के चाहियो भन्दाखेरि ध्यान चाहियो। ध्यान नगरिकन अनुभवमा आउँदैन। तद्ध्यानम परमार्थम च देहि मे। परमार्थको त्यही हो कि ब्रह्म तत्त्व साक्षात्कार नै परमार्थ हो। यहाँ जीव र ब्रह्मको एकता जसलाई भनेर भनिन्छ, यो नै के हो? परमार्थ हो यो। तद्ध्यानम परमार्थम च देहि मे रघुनन्दन, यो चाहिँ मलाई दिनु। त्यसैले ज्ञान गरेपछि कर्मको बन्धन कसरी नाश हुन्छ भन्दा ज्ञान गरिसकेपछि कर्म गर्नेवाला म होइन रहेछु, म कर्म गर्नेवाला होइन रहेछु, म कर्ता होइन रहेछु। कर्म अब त्यो कर्ता, कर्म गर्ने कर्ता नभएपछि के हो त त्यसो भए भन्दाखेरि कर्म गर्नेवाला को भनेर थाहा पाउनेवाला चाहिँ रहेछु। यसरी थाहा पाउने बित्तिकै सम्पूर्ण कर्म त गयो, अब छैन। मैले के भन्छ भन्दाखेरि त्यो कर्मका वासनाहरू जति पनि छन्, कर्मका वासनाहरूलाई नष्ट गर्नको लागि त्यो परमात्माको ध्यान गर्नुपर्छ। कस्तो परमात्माको ध्यान गर्नुपर्छ भन्दाखेरि त्यस्तो परमात्माको ध्यान गर्नुपर्छ जसले परमात्मालाई बुझाउन सक्दछ, राम्रोसँग बुझाउन सक्दछ। यहाँ त्यही कुरो बताउनुहुन्छ, कर्मबन्ध विनाशाय तज्ञानं भक्तिलक्षणं तद्ध्यानं परमार्थं च देहि मे रघुनन्दन। तद्ध्यानं, त्यो परमात्माको ध्यान परमार्थको लागि चाहिँ नि त्यो मलाई ज्ञान दिनुहोस् त्यो। अनि के का लागि त भन्दाखेरि त्यो ध्यान के का लागि गर्ने भन्दाखेरि ब्रह्मको अनुभवको लागि। अनुभव नगर्ने तपाईँ फेरि पत्याउनुहुन्न, तपाईँलाई पत्यामा आत्मा आनन्द छ भने भएर आत्मा सत्स्वरूप हो, चित स्वरूप हो, आनन्द स्वरूप हो, अद्वैत छ के रेकर्ड फेरि। ल अब हामीले के गर्नु पर्छ भन्दाखेरि नेटाकोलाई अलिक गरिहालौँ। कर्मको बन्धनलाई नाश गर्नको लागि पहिला त उसको ज्ञान गर्नुपर्छ।
ज्ञान गरेपछि कर्मबन्धन कसरी नाश हुन्छ भन्दाखेरि बन्धन ज्ञान गरिसकेपछि आफूलाई शरीर मान्दैन। ज्ञान गर्नुको अर्थ आफूलाई आत्मा मान्ने हो, ब्रह्म मान्ने हो। आफूलाई शरीर नाम नमानिसकेपछि कर्म त शरीरलाई अग्रसर नलाइकन अगाडि नलाइकन कर्म हुनेवाला छैन। कर्मलाई अगाडि सार्नै पर्छ। जब कर्मलाई अगाडि उसले सार्छ, कर्मलाई सार्ने बित्तिकै इन्द्रियहरू अगाडि लागिहाल्छन्, ती विषय संस्कार बनिहाल्दछ। यसैले ज्ञान पहिलो त ज्ञानै गर्नुपर्छ। ज्ञान गरिसकेपछि के हुन्छ, आफूलाई आत्मा अकर्ता भनेर मानिन्छ। म कर्म गर्नेवाला कर्ता होइन, अकर्ता हुँ, भोग गर्नेवाला भोक्ता होइन, अभोक्ता हुँ। ज्ञान गरिसकेपछि जब आफू काम गर्नेवाला कर्ता नै होइन भने, जब आफू कर्म गर्ने वाला होइन, कर्ता पनि होइन भन्ने भइसकेपछि, त्यति भइसकेपछि त कर्म कसले गर्यो त? आफू होइन भने कसले गर्यो? भनेपछि आफू नभएपछि कर्म गर्नेवाला शरीर हो, इन्द्रियहरू हुन्, मन बुद्धि आदि हुन्, यी सबै हुन्। यी सबै के हुन्? यी सबै ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, यी सबका सब कर्मलाई अगाडि बढेका हुन्। वासन छ, वासना हुनाले ज्ञान त्यो छैन। अब यसैले गाह्रोमा अत्यन्त गाह्रो छ। ज्ञान गर्नलाई त्यति सजिलो छैन, भन्नलाई सजिलो छ, यसरी गरे भइहाल्छ नि ज्ञान गरिन्छ, असाध्यै गाह्रो छ। केन मार्गेण भो स्वामिन देही ब्रह्ममयो भवेत्। पार्वतीले एकपटक शिवजीसँग सोध्नुभयो, हे स्वामी, केन मार्गेण हे भो स्वामिन, हे स्वामी, हे स्वामी, कुन बाटोतिरबाट गयो भने त्यो देही, देह धारण गर्नेवाला देही त्यो ब्रह्ममय हुन्छ, त्यो चाहिँ कुन बाटोबाट गयो भने ब्रह्ममय हुन्छ भन्ने कुरो चाहिँ बुझ्नु पर्यो। त्यसैले शास्त्रकारहरूले के बताइदिए भन्दाखेरि गुरुं बिना ब्रह्म नान्यत् सत्यं सत्यं वरानने, गुरु बुद्ध्यात्मने नान्यत् सत्यं सत्यं न संशय, गुरुं बिना ब्रह्म नान्यत् सत्यं सत्यं वरानने, गुरु बुद्ध्यात्मने नान्यत् सत्यं सत्यं न संशय। अब गुरुको शरणमा नगइकन त्यो ज्ञान प्राप्त हुँदैन। सत्यम सत्यम वर शिवजीले पार्वतीलाई भन्दै हुनुहुन्छ यो कुरो। पार्वती बिचरा हामीमाथि कति दया गरेर कुन मार्गले गयो भने, कुन बाटो गयो भनेदेखि हे स्वामी त्यो ब्रह्ममय हुन्छ, जीव दुखी जीव ब्रह्ममय हुन्छ बताइदिनुहोस् भनेर भन्दाखेरि शिवजीले पहिलो वाक्य भन्नुभयो कि गुरु बिना ब्रह्म साक्षात्कार हुँदैन। हे वरानने, हे पार्वती, त्यसैले मैले साँचो साँचो कुरा मैले तिमीलाई भनेको छु, तिमी गुरुको शरणमा जाऊ, गुरु चाहिन्छ, गुरु नभइकन ज्ञान प्राप्त हुँदैन भनेर शिवजीले भन्नुभयो। यतातिर अब अर्कोतिर के हुन्छ भनेदेखि ज्ञानका गर्नको लागि भगवान्ले त आफैतिर आऊ, आफैलाई तिमीले ल तिमीले गुरु पाएनौ भने तिमी मैसँग आऊ, म तिमीलाई ज्ञान गराइदिन्छु भनेर भन्नुहुन्छ। सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज, माम एकम शरणं व्रज, मेरो एउटाको मात्रै शरण पर्छ, ल आऊ, छोडिदेऊ सारा कुरा छोडिदेऊ, त्यो सारा विषयहरू छोड्ने काम तिम्रो हो, तिमीलाई मुक्त गराउने काम मेरो हो भनेर गुरुले के भन्नुहुन्छ कि तिमी छोडेर आऊ, सबै त्यागेर आऊ, म तिमीलाई ज्ञान गराइदिन्छु भनेर भन्नुहुन्छ गुरु पनि। यसैले यदि शिष्य साँच्चीकै जिज्ञासु हो भने, साँच्चीकै जिज्ञासु यसै जन्ममा मेरो हात खुट्टामा तागत हुँदै, शक्ति हुँदै, आँखा देख्न सकुन्जेल, कान सुन्न सकुन्जेलैमै म यो ज्ञान गरेरै छोड्छु, अनि अरू कुरा गरौँला, अरू काम पनि छन् चाहिँ नभएका होइनन्, तर ती सबै कामहरू पछि गरौँला, तर पहिलो चाहिँ ज्ञानै गरिहालौँ। अनि ज्ञान गरिसकेपछि अनि बाँकी रहेको समयमा अरू काम गरौँला। अब जुन गर्नुपर्ने काम गरिसकेपछि त अरू गर्न बाँकी रहँदैन नि त, फेरि ज्ञान गरिसकेपछि त अरू गर्न बाँकी रहँदैन। त्यस कारणले यो चाहिँ काम गरिहालौँ, अनि बाँकी अरू भयो अर्को सबै काम गरेर पढ्ने काम पनि पढाउँला, घर बनाउने काम पनि घर बनाउँला, दान दिने काम पनि दान दिउँला, पैसा कमाउने पायो भने पैसा कमाउला, जे जे गर्नुपर्छ गरौँला। तर सबैभन्दा पहिले काम के भन्दाखेरि पहिलो काम भनेको आफ्नो ज्ञान गर्ने। आफ्नो ज्ञान हो, आत्माको ज्ञान गर्नुपर्छ। आत्मा ज्ञानले मात्रै मुक्ति मिल्दछ, कर्मबन्ध नाश गर्छ, अरू उपाय छैन। कर्मबन्ध विनाशाय तज्ज्ञानम, त्यो परमात्माको ज्ञान चाहिन्छ। त्यो अपरोक्ष रूपले किन नहोस्, परोक्ष रूपले किन नहोस्। अपरोक्ष हुन आयो भने त सजिलो भइहाल्यो, सजिलै। पहिला पहिलादेखिको चाहिँ उसको पुरुषार्थ धेरै छन् भनेदेखि हुन्छ, होइन भनेदेखि ऊ आएर बसोस्, कर्म गर्नमा बसोस्, पूजा गर्नको लागि बसोस्। ऊ बसिसकेपछि ज्ञान गर्नतिर लागिहाल्दछ। ज्ञान मार्गमा उसलाई त्यही वातावरणले लगिदिन्छ। यहाँ त वातावरणले त्यस्तै बन्दै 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 बल्ल फेरि जोडियो, नेटले काम गर्दैन, यही हो, एकछिनमा आउँछ फेरि एकछिनमा जान्छ। अब हामीले कर्मबन्धनको नाश गर्नलाई सबभन्दा पहिलो काम ज्ञान नगरिकन केही पनि छैन। अब ज्ञान गरिसकेपछि सबै कुरा पुरा हुन्छन् है। कर्म जति गरे नि पाइयो, भक्ति जति गरे नि पाइयो, अरू ज्ञान गरे नि पाइयो, जे जे गरे पनि पाइयो। तर पहिलो काम भनेको ब्रह्म ज्ञान गर्नु हो, आत्मज्ञान गर्नु हो। आत्माको ज्ञान गरिसकेपछि त्यो पनि अत्यन्त अगाध स्नेहका साथ त्यो ब्रह्मतत्त्वमा अत्यन्त प्रेम गरेर लाग्नु पर्दछ। अनि भएपछि के हुन्छ, कर्मको बन्धन नष्ट हुन्छ। अनि त्यो ब्रह्मलाई अनुभव गर्नको लागि तद्ध्यानम परमार्थम च, त्यो ब्रह्मकोलाई बताएको, शास्त्रले बताएको जो ब्रह्म हो, त्यो ब्रह्मको अनुभव गर्नको लागि हामीले के ध्यान गर्नुपर्दछ। ध्यान ध्याता ध्यान ध्येय भएर त्रिपुटी सहितको ध्यान भन्न खोजेको छैन यहाँ। यहाँ कुनै एउटा भगवानलाई राखेर त्यसको ध्यान गर्ने सगुणको ध्यान पनि होइन यहाँ। यहाँ त निर्गुणको ध्यान हो। निर्गुणको ध्यान भन्ने बेला चाहिँ ध्यान भनिन्छ। निर्गुणको कहीँ ध्यान हुन सक्छ? जसको गुणै छैन, आकारै छैन, कस्तो भनेर सम्झिने? कसो भनेर सम्झिन मिल्दैन। त्यसैले ब्रह्मको पनि आकार छैन, निराकार स्वरूप हो। आत्माको पनि आकार छैन, निराकार स्वरूप हो। तपाईँ हाम्रो चित्तका वृत्ति पनि आकार रहित जब बनाउँदछौँ, बनाउने बित्तिकै यी तिनटै एक हुन्छन्। यहाँ ईश्वर हो, गुरु र आत्मेति मूर्ति भेद विभागिने, जो शास्त्रले बताएको छ कि ईश्वर, गुरु र ब्रह्ममा कुनै भेद छैन, एउटै वस्तु हो भनेर बताएको छ। यो स्वरूपमा पुग्छ हो। यसैले जसरी भए पनि, जहाँ गएर पनि, जति काम छोड्नु परे तापनि, खाना बरु नपाइए नपाइयोस्, भोकै बस्नु परे तापनि, अलि ढिलो खानु परे तापनि, पहिलो काम भनेको आत्मज्ञानै हो है, आत्मज्ञान नै हो। त्यो आत्मज्ञान जबसम्म हुँदैन तबसम्म यो कर्मको बन्धन नाश हुनेवाला छैन। कर्मको बन्धन त छँदैछ, त्यसलाई नाश गर्नुपर्दछ। अनि त्यो नाश गर्नलाई कस्तो हुनुपर्छ भन्दाखेरि भगवानको भक्ति, भगवानका चरण कमलमा भक्ति लगाउनु पर्दछ, सर्वस्व मान्नु पर्दछ, आफ्नो केही नखाइकन सबै सुम्पिनु पर्दछ। हामीले आत्मनिवेदनम आउँछ नि, त्यो प्रहलादजीले बताउनु भएको छ नवधा भक्ति। नवधा भक्तिमा जो अन्तिमको छ, नवधा भक्तिमा आत्मनिवेदनम छ। आत्मनिवेदन के? आफैलाई नै परमात्मा अर्पण गरिदिने। श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम। आत्मनिवेदन परमात्मामा अर्पण गरिदिने। आफ्नो भन्ने वस्तु यहाँ केही नराख्ने, शरीर इन्द्रिय मन बुद्धि आदि पनि राख्ने होइन, त्यो पनि परमात्मा अर्पण गरिदिने। आत्मालाई पनि ब्रह्मभन्दा भिन्न रूपमा राख्ने होइन, आत्मालाई पनि ब्रह्ममा लगेर एकाकार गरिदिने, केही पनि बाँकी नराख्ने। आफूमा कुनै अहङ्कार नष्ट भएर जान्छ, त्यसपछि अहङ्कार विहीन हुन्छ ऊ। जब अहङ्कारै छैन भने उसले के को आसक्ति गर्ने, कुन वस्तुमा गएर आसक्ति गर्ने, कसैमा नि गर्दैन उसले। अब हामीले यस्तो गर्नु विचार गर्नु पर्यो कि हामीले ब्रह्मज्ञान गर्नको लागि गुरुको शरणमा गएर गुरु नै हामीलाई त्यो ब्रह्मतत्व सक्नुहुन्छ कि गुरुभन्दा अब ब्रह्म भिन्न होइन, अर्को छँदै छैन। हे चाहिँ पार्वती, मैले तिमीलाई यो कुरा बताएँ। अब गुरुको कुन चाहिँ गुरु कहाँ गएदेखि ब्रह्मज्ञान प्राप्त होला त? त्यसो भए तपाईँलाई यो शङ्का लाग्न सक्छ, फलानु पनि गुरु, तिलानु पनि गुरु, त्यो पनि गुरु, सबै गुरु भने जसले ब्रह्मतत्त्वको बारेमा तपाईँको अन्तःकरणमा त्यो ब्रह्मतत्त्वलाई राख्ने क्षमता राख्दछ, बताइदिन सक्दछ। तपाईँलाई जसले भनेको कुराले अलिकति खान्छ, मन खान्छ, तपाईँको मनले खानु पर्यो। मनले खाएन भने त मान्छेले कहाँ टेर्छ र? टेर्दै टेर्दैन नि। जतिसुकै पढे लेखा विद्वान भए गुरु आए तापनि यो गुरुभन्दा त बरु यही गुरु यो गुरु त्यो गुरु राम्रो, त्यो हामी पहिला थियौँ गुरुमा कसरी गुरु प्राप्त गर्ने भन्ने विषयमा। गुरु भनेर कुनै शरीरलाई लिएको छैन, को विचार गर्नुपर्ने कुरा हो। गुरु भनेको कुनै व्यक्तिको शरीर होइन, त्यो शरीरलाई लिएर गुरु भन्ने होइन, तर त्यो भित्र शरीरभित्र रहेको चेतन तत्त्वलाई चाहिँ गुरु मान्नु पर्दछ। त्यो सबैभन्दा पहिला कुरो बुझ्नुपर्ने कुरो यो हो। यो शरीरभित्र भएको चेतन चाहिँ नि गुरु हो। वास्तवमा तपाईँभित्र भएको चेतन, तपाईँको शरीरभित्र भएको चेतन र गुरुको शरीरभित्र भएको चेतन त एउटै चेतन हो भने तपाईँ र गुरुमा के भिन्नता रह्यो र? भिन्नतै छैन। त तपाईँमा भएको चेतन र ब्रह्म भन्ने ब्रह्म चेतन एउटै चेतन हो, दुईटा होइन। भनेपछि ब्रह्म र गुरु अनि तपाईँमा कुनै पनि भिन्नता छैन। तपाईँको अर्थ यहाँ शरीरलाई नलिएर शरीरभित्रको चेतनलाई लिएको हो। त्यो चेतन तत्त्वको दृष्टिकोणले हेर्ने हो भने गुरु भन्नु, आत्मा भन्नु र ब्रह्म भन्नुमा कुनै पनि भेद छैन। ईश्वरो गुरुरात्मेति मूर्ति भेद विभागिने। तिनवटा रूपमा एउटै तत्त्व, एउटै ब्रह्मतत्त्व नै तिनवटा रूपमा आएको छ। एउटा त्यो ब्रह्मतत्त्व नै एउटा ब्रह्म भइहाल्यो आफ्नो रूप, अर्को ईश्वरको रूपमा आयो, अनि अर्को चाहिँ आयो आत्माको रूपमा आयो त्यही चेतन। त्यसैले आत्मचेतन भनेर विचार गर्दाखेरि केवल आत्मचेतन मात्रै हो, अरू आत्मासँग आवश्यक पर्ने कुराहरू केही पनि होइन। चाहे शरीरभित्र शरीरमा बस्नेवाला होस्, चाहे शरीरभन्दा बाहिर बस्नेवाला होस्, ती सबैसँग कुनै लिनु दिनु छैन। आफू त शान्त स्वरूप, अखण्ड आनन्द स्वरूप बस्ने हो।
जब आनन्द स्वरूपमा जब बस्दछ, आनन्द स्वरूपमा बस्ने बित्तिकै आत्माको आनन्द हुन्छ, उसलाई आत्माको ज्ञान प्राप्त हुन्छ। आत्माको ज्ञान प्राप्त गर्नु, आत्मानन्दको प्राप्त हुनुको अर्थ ब्रह्म ईश्वर, ईश्वरलाई जान्नु हो। उसले ईश्वरलाई प्राप्त गर्छ। ईश्वरलाई प्राप्त गर्ने भनेको कुनै एउटा अरू शरीरले आएर होइन, यही शरीरले गर्ने हो। अनि त्यो ईश्वरलाई, ईश्वरको वास्तविक स्वरूपलाई उसले जान्दछ, शास्त्र पढिसकेको हुन्छ, जान्दछ उसले। त्यसपछि ब्रह्मको भावमा पुग्छ। आत्मा, गुरु, ईश्वर, यी तिनवटा छ नि। आत्मा, गुरु, ईश्वर, यी तिनटै वस्तु एउटै हुन्, एउटै चेतन हुन्। ईश्वर हो गुरु र आत्मेति मूर्तिभेद विभागिनी, यो तिनटै एउटा रूप हो। त्यसैले गुरु बिना ब्रह्म अन्यत्र कहीँ छैन। ब्रह्म खोज्न जान थाल्नुभयो भने कहीँ छैन। तपाईँको अन्तःकरणभित्र बसेको चेतन सत्ता आत्मा हो, त्यही नै तपाईँको गुरु हो आत्माको दृष्टिकोणले। होइन, त्योभन्दा अलिकति ठुलो रूपले जाने हो भने जगतभरि सबै वस्तुमा देखा परेको भने ब्रह्म नै हो, अर्को देखा परेको छैन। किनकि सबैको उपादान कारण ब्रह्म हो। उपादानं प्रपञ्चस्य ब्रह्मणो न अन्य विद्यते तस्मात् सर्वप्रपञ्चोऽयं ब्रह्मैवास्तेन चेतरत। यी सबै वस्तुहरू केवल ब्रह्म मात्र हुन्, ब्रह्म सिवाय यहाँ केही पनि छैन। त्यसैले अब बताइन्छ, फेरि गुरुको दोहोऱ्याएर फेरि बताइन्छ कि अब ब्रह्म भन्नु, ईश्वर भन्नु, गुरु भन्नु र आफ्नो आत्मा भन्नुमा कुनै पनि भेद रहेनछ। एउटै ब्रह्म पो रहेछ, सबै ठाउँमा विभक्त पो भएको रहेछ। एउटै ब्रह्म विभिन्न रूपमा विभक्त भएको हो, धेरै बनेको छैन यहाँ, धेरै होइन, एउटै मात्रै। अग्निर्यथैको भुवनं प्रविष्टो रूपं रूपं प्रतिरूपो बभूव। अग्नि त एउटै हो, अग्नि एउटै भए तापनि त्यो विभिन्न ठाउँमा विभिन्न रूपले बसेको छ यो अग्नि। त्यसका विभिन्न भेदहरू पनि छन्, अग्निका भेदहरू छन्। कोही यज्ञशालाका अग्निहरू हुन्छन्, पवित्र मानिन्छन्, कोही अत्यन्त अपवित्र मानिने मसान घाटका लास जलाएका अग्निहरू हुन्छन्, त्यसलाई अशुद्ध भनेर मानिन्छ पनि। भने अग्निका पनि धेरै रूपहरू छन्, धेरै रूपहरू छन्। तापनि धेरै रूप सबै ठाउँमा छँदा छँदै पनि, सबैतिर हुँदा पनि एउटा काठभित्र दाउराभित्र पनि त्यो अग्नि प्रवेश गरेको हुन्छ, गरेको हुन्छ। कस्तो रूपमा बस्छ भने जस्तो जस्तो काठ छ त्यस्तै काठको आकारमा यो आकारित हुन्छ। सर्वत्र छ यो अग्नि, नभएको छैन, अग्नि सर्वत्र छ। सर्वत्र हुँदा हुँदै पनि काठमा दाउरामा चाहिँ नि दाउरा जस्तो जस्तो आकारको छ त्यस्तै त्यस्तै आकारको भएर बस्दछ त्यो अग्नि। नत्र अग्नि गोलो पनि छैन, लाम्चो पनि छैन, डल्लो पनि छैन, तर त्यो बन्दछ। जस्तो जस्तो त्यो दाउराहरू हुन्छन्, काठहरू हुन्छन्, हो त्यस्तै त्यस्तै किसिमको यो आगो चाहिँ बनेर जान्छ। अग्नि चाहिँ त्यसको स्वरूप हो यो। त्यसैले भनिन्छ अग्निर्यथैको भुवनं प्रविष्टो, सम्पूर्ण भुवनमा प्रविष्ट भएर, सबै ठाउँमा प्रविष्ट भएर के गर्छ त भन्दाखेरि यो व्याप्त भएर रहेको हुन्छ। त्यो व्याप्त भएर रहेको जो अग्नि हो, काठभित्र बस्दाखेरि एउटै रूप काठ जस्तै भएर बस्दछ जसरी, त्यसै गरी यो शरीरभित्र शरीरको आकारमा आकारित भएर सीमित भए झैँ भएर शरीरभित्रको परिधिभित्र बसेर यो आत्मतत्त्व बसिरहेको छ यहाँ। एकस्तथा सर्वभूतान्तरात्मा रूपं रूपं प्रतिरूपो बहिश्च। यसैले निराकार अग्नितत्व संसारमा प्रविष्ट भएर काठको आकारमा आकारित भए झैँ, जस्तो जस्तो आकार छ काठको, त्यो जस्तो जस्तो दाउराको आकार छ त्यस्तै त्यस्तै आकारमा आकारित भए झैँ अनि त्यस्तै आकार देखाउँछ त्यो अग्नि। त्यसै गरी अद्वितीय आत्मा, आत्मा त अद्वितीय स्वरूप हो, अग्नि जस्तै व्यापक तत्त्व हो। अद्वितीय आत्मा पनि सम्पूर्ण प्राणीहरूको शरीरभित्र पनि छ अनि त्यही शरीरको आकारमा सीमित भए झैँ लाग्छ सबैलाई। अब ती मतलब म भनेको यही हो भन्ने त्यति लाग्छ सबैलाई। किन यस्तो भयो त भनेपछि यो वास्तवमा हुन चाहिँ यो शरीरको परिधिभन्दा बाहिर पनि उसको अस्तित्व छ, नभएको त होइन, छ। तापनि शरीरको परिधिभन्दा बाहिर उसको अस्तित्व भए तापनि उसलाई शरीरभित्र नै सीमित भएको मानिन्छ। एकस्तथा सर्वभूतान्तरात्मा। त्यसैले रूपम रूपम प्रतिरूपो बहिश्च, बाहिर पनि यसको चाहिँ के हुन्छ, उसले हेरेको हुन्छ बाहिर पनि, बहिः चाहिँ त्यसभन्दा अलग रूपमा छ। बहिश्चको अर्थ अलग रूपमा छ हुन्छ। उसको अस्तित्व कहीँ हराएको छैन। उसको अस्तित्व, आत्माको अस्तित्व त जसरी अग्निको अस्तित्व काठमा पनि छ र काठ बाहिर पनि हुन्छ, त्यसै गरी आत्माको अस्तित्व पनि शरीरभित्र पनि छ र शरीर बाहिर पनि छ। यस्तो विचार गरेको खण्डैमा है उसले के गर्छ त, उसले बल्ल ब्रह्मतत्त्वलाई प्राप्त गर्न सक्छ। प्रत्येकमा यस्तो कुराहरू आउँछन् यहाँ। वायुर्यथैको भुवनं प्रविष्टो रूपं रूपं प्रतिरूपो बभूव एकस्तथा सर्वभूतान्तरात्मा रूपं रूपं प्रतिरूपो बहिश्च। जसरी अग्निको रूप हो त्यसरी वायुको हो। निराकार वायु तत्त्व पनि शरीरभित्र त्यो प्राणको रूपले प्रविष्ट भएर ती ती स्थानअनुसार स्वयं पनि त्यही नाम र आकृति लिएर बस्दछ। हृदि प्राणं गुदे पान समानं नाभिमण्डले उदानं कण्ठदेशे च व्यान सर्वशरीरक। प्राण अपान व्यान समान उदान आदिका यी पाँच पाँच यिनका वायुहरू छन्। शरीरका भिन्न भिन्न भागमा बसेर भिन्न भिन्न कामहरू गरिरहेका हुन्छन्। यी छुट्टै छुट्टै छन्। यी छुट्टै छुट्टै भएर पनि पछि अन्तिममा त महाप्राणमा महावायुमा गएर भने त एकै ठाउँमा हो। शरीरको परिधिभन्दा बाहिर पनि त त्यो छ नि। त्यसरी त्यो वायु शरीरभन्दा बाहिर पनि छ, शरीरभित्र पनि छ। त्यसै गरी आत्मा पनि शरीरभित्र पनि छ र शरीरभन्दा बाहिर पनि छ। त्यसैले यस्तो विचार गर्नुपर्छ हामीले। सूर्यो यथा सर्वलोकस्य चक्षुर्न लिप्यते चाक्षुषैर्बाह्यदोषैः एकस्तथा सर्वभूतान्तरात्मा न लिप्यते लोकदुःखेन बाह्य। के बताइन्छ भन्दाखेरि यी सम्पूर्ण प्राणीहरू यिनीहरूको आँखा हुन्, तर कुनै निषिद्ध वस्तुको दर्शन गर्न गर्नाले प्राणीहरूलाई पाप लागेको जस्तो हुन्छ। उसलाई समष्टि स्वरूपकामा उनलाई कुनै पापले छुँदैन। सम्पूर्ण प्राणीभित्र रहेर पनि अद्वितीय आत्मतत्त्व तीभन्दा अलग रहेकाले शरीर इन्द्रिय आदिका जो जन्म हुन्छन्, मृत्यु पनि हुन्छ, सुख दुःख पनि हुन्छ। यसो हुँदाखेरि पनि यसको कुनै पनि सम्बन्ध छैन, यसको अलग्गै छ, त कुनै सम्बन्ध नै छैन यहाँ। यसैले हामीले के विचार गरौँ भन्दाखेरि जसरी भए पनि आत्मालाई जानु पर्यो। गुरुको पासमा गएर, गुरुको साथमा गएर, गुरुलाई सोधेर सबै कुरा चाहिँ जान्यो भनेदेखि ईश्वर भन्नु, गुरु भन्नु, ब्रह्म भन्नु, आत्मा भन्नु त्यही गुरु तत्त्व नै हो। गुरुको शरीरलाई गुरु भनेको होइन, गुरुभित्रको चेतन तत्त्वलाई गुरु मानेको हो। गुरु भनेको त तपाईँलाई वेदान्तको जुन विद्या जसले तपाईँको अन्तःकरणमा बुझ्ने गरी बुझाइदिन्छन् त्यही गुरु हो। त्यसैलाई आत्मा भनिन्छ, त्यसैलाई परमात्मा भनिन्छ, त्यसैलाई गुरु भनेर भनिन्छ। र तपाईँलाई विश्वासका साथ त्यो लाग्नु चाहिँ पर्छ। फेरि विश्वास लाग्यो भने हुन्छ, लागेन भने फेरि हुँदैन। लागिरहनुपर्छ, विचार खुब गर्नु, विचार गर्नु, विचार गर्नु, विचार गर्नु, ब्रह्म प्राप्ति नभई छोड्दै छोड्दैन।
केही गरी ब्रह्म प्राप्ति भएन भने तपाईँले फेरि विचार गर्नुहोस्, अब फेरि विचार गर्नुहोस्, फेरि विचार गर्नुहोस्, फेरि विचार गर्नुहोस्, संसारको यथार्थ कस्तो हो, यसको रूप के हो, यो क्षणिक हो कि होइन, नाशवान हो कि होइन, परिवर्तनशील छ कि छैन, एक दिन नाश हुन्छ कि हुँदैन, यो त्यो विचार गरेको खण्डमा अब तपाईँको विचारले के भन्छ भन्दाखेरि अब यो विचार गर्दाखेरि संसारमा त अर्को वस्तु नै देखिँदो रहेनछ, सबै ब्रह्म नै ब्रह्म मात्र पो रहेछ भन्ने उसलाई यो कुरो लाग्दछ। जब उसले यो कुरो बुझ्दछ, ब्रह्म त आफ्नै हृदयभित्र रहेछ, गुरु त आफ्नै हृदयभित्र रहेछ, अनि ईश्वर त आफ्नै हृदयभित्र रहेछ, म पनि त्यही पो रहेछु भन्ने कुरो उसले बुझ्दछ। अब बुझेपछि के हुन्छ, ऊ ब्रह्मस्वरूपमा नै स्थित हुन्छ भन्दै आज समय भइसकेका हुनाले बेला बेला नेट बिग्रे तापनि आजलाई यहीँ समाप्त गरिन्छ। हरि ओम तत्सत्। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्ति शान्ति शान्तिः।